पर खनेर काम भइरहेको थियो पुल बनाउने।
ल हेलो गाइस, तपाईँलाई हाम्रो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल हजुरहरूलाई नयाँ इन्फर्मेसन दिने, यो निर्माण कामको नयाँ इन्फर्मेसन दिने चक्करमा दिने क्रममा आज हामी अहिले यहाँ छौँ हाम्रो तनहुँको स्याउलीमा होइन। यसलाई चाहिँ स्याउली भन्छ। स्याउलीको अर्को नाम के सुदिन, के भन्छ अरे यसलाई?
पिप्ले।
पिप्ले भनेर पनि चिनिन्छ होइन। अहिले चाहिँ हामी छौँ यो स्याउलीको पुलमा, यो रोड, यो मेन हाम्रो यो फोर लेनको रोडकै पुलमा छौँ हामी। ल अनि अहिले चाहिँ यहाँ नयाँ पुल बन्दैछ। अनि अहिले चाहिँ हाम्रो वैकल्पिक बाटो चाहिँ यो भयो, हामी जुन अहिले उभिरहेको छौँ यो देखिरहनु भएको छ, यो पुरानो पुल, यो बन्दै गरेको नयाँ पुल होइन।
त्यतातिर अड्कियो।
अनि यो चाहिँ वैकल्पिक बाटो है, गाडीहरू चाहिँ सबै उताबाटै पास भयो है अहिले। हजुर देख्न सक्नुहुन्छ, अलि मुस्किलै छ। डुम्रे बजार पनि धेरै काम भइसक्यो त्यहाँ त, सब ग्रेड सब बेस के के हालिसकेको छ। हजुरहरूलाई म त्यो पनि देखाइहाल्छु। गाडीहरूलाई अलिकति गाह्रो छ यहाँ चाहिँ। अनि जुन त्यो देखिरहनु भएको छ हजुरले त्यो ट्रक, त्योभन्दा अलिकति उता त्यो टर्निङ कट्ने बित्तिकै फेरि फोर लेनको बाटो सरल सुरु भइहाल्छ छिर्कनसम्म ननस्टप। ल अनि यो पुलको बारेमा चाहिँ, यो पुलको बारेमा चाहिँ के छ स्पेसल सुदिन?
यो पुल चाहिँ हाम्रो अब फर्स्ट चाहिँ टु लेनको भइरहेको अरे होइन। अब तपाईँको यो भत्काएर यो भत्काएर अब फेरि यहाँ टु लेन बनाउने होइन।
लाउड।
यो भ्यासी होइन तपाईँको, अब यो भ्यासी पहिला टु लेनको यता गुडाउने मान्छे के अरे गाडीहरू गुडाउने होइन फर्स्टमा चाहिँ, अनि त्यहाँ गुडाइन्छ चाहिँ अब यता यो बनाउने टु लेनको यता चाहिँ होइन।
यो टु लेनको हो बन्दै गरेको, यो भ्यासी फेरि यसलाई नि भत्कायो भने यसलाई नि टु लेनको बनाउने।
पुलको खासियत यता यसलाई भत्काएर यसलाई टु लेनको बनाउने, फोर लेनको हो नि त उल्टो बनाउने। तपाईँको यो भनेको चाहिँ अब तपाईँको ठुलो भेहिकल्सहरू हिँडे पनि तपाईँको ड्याङ्ग्रा दुङ्ग्रा त्यस्तो टाइपको आवाज नआउने, थर्किँदैन कि तपाईँको लचकदार समथिङ के भन्छ नि त।
थर्किँदैन, सस्पेन्सन टाइपको के हालेको छ नयाँ टेक्नोलोजी अनुसार।
हजुर हजुर,
त्यो टेक्नोलोजी के भन्छ हामीलाई एक्ज्याक्ट थाहा भएन, हामी पनि सिक्दैछौँ है गाइस, त्यस्तो नलेज छैन हामीलाई, हामी पनि अब सिक्दैछौँ।
राम्रो राम्रो इन्जिनियरद्वारा चाहिँ एकदम राम्रो तरिकाले एकदम तपाईँको धेरै भनौँ न अब त्यस्तो नभत्किने, चाँडै नभत्किने टाइपको एकदम राम्रो के अरे मेटेरियल सहित बनाइरहेको छ यो पुल चाहिँ होइन। चाँडै नै अब यो टु लेन अब निर्माण भएर अब भेहिकल्सहरू चल्ने हुन्छ भनौँ।
ल हुन्छ हुन्छ गाइस, अब हामी यहाँबाट अगाडि बढ्छौँ। ल साथीहरू, अनि हाम्रो चाहिँ यो चाहिँ भयो रिमालनी स्याउलीको पुल कटेर यता यो एउटा टर्निङ क्रस गर्ने बित्तिकै रिमालनी आउँछ। हाम्रो यो पोइन्टबाट चाहिँ अगाडि देखाएको छु, हाम्रो यहाँबाट चाहिँ छिर्कनसम्म चाहिँ टोटल्ली फोर लेन पिच छ है। ल साथीहरू, आज चाहिँ हामी हजुरहरूलाई यो रिमालनीदेखि लिएर होइन डबलीसम्मको भिडियो देखाउँछौँ है हजुरहरूलाई। त्यहाँ के कसो भइरह्यो, कति पिच भयो, कति काम भइरह्यो, त्यहाँ कस्तो छ अवस्था, सबै कुरो डिटेलमा देखाउँछौँ है। ल हजुरहरू चाहिँ मजाले भिडियो इन्जोय गर्नुहोस्, बाटो होइन मस्त फोर लेनको बाटो हेर्नुहोस्। एक क्रममा हामी चाहिँ अब कमेन्टतर्फ लागौँ है त। आजको कमेन्ट चाहिँ अलिक सिरियस छ, अलिक कन्ट्रोभर्सियल हुने टाइपकै भयो आजको कमेन्टहरू चाहिँ। मैले नै राम्रोसँग क्लियरिफाई गर्न सकिनँ कति कुराहरू, मै आफै क्लियर भएन। जति रिसर्च गर्दा पनि, जोसँग सोद्धा पनि एकदम यो कुरो चाहिँ अलि टोटल्ली क्लियर गर्न सकिनँ मैले पनि। कसैले लेख्नुभएको छ आर्च होइन आर्क हो भनेर भन्नुभएको छ होइन। कसैले भन्नुहुन्छ प्रोनाउन्सिएसन ARCH लेख्न त ARCH लेख्ने हो, तर एच साइलेन्ट हुन्छ, त्यसैले त्यसलाई आर्क भनिन्छ भन्नुभयो। अनि फेरि त्यहाँ कसैले भन्नुभयो यो आर्क ब्रिज भन्दा पनि यसलाई सिग्नेचर ब्रिज भनिन्छ भन्नुभयो। अनि फेरि न्युजहरूमा अनि अरू युट्युब भिडियोहरूमा हामीभन्दा ठुल्ठुलो युट्युबरहरूले हालेको पनि त्यसमा नि आर्क ARC arc रहेछ, कतिहरूकोमा आर्क ब्रिज भनेर छ। अनि त्यहीँ गएर सोद्धा नि काम गर्नेहरूले पनि आर्क ब्रिज भनेको रहेछ होइन, कति भिडियोहरूमा त्यस्तो रहेछ। अनि यो पुलको एकदम प्रोपर डिजाइन हुन्छ नि, इन्जिनियरले बनाएको डिजाइन हुन्छ नि, हो त्यो चाहिँ नेटमा पनि यताउति खोज्दा पनि कहीँ भेटिएन। त्यसको जुन हुन्छ नि त्यो बिडिङ एमाउन्टहरूको त्यसको टेन्डर खोलेको चाहिँ नेटमा गुगलमा हुने रहेछ, त्यो चाहिँ भेटियो होइन। अनि यसको जुन छ मेन इन्जिनियर नै चाहिँ भेट्न सकिएन होइन। अब इन्जिनियरसँग अब हामीले कन्ट्याक्ट गर्न गाह्रै हुन्छ हामीहरूले। अनि मैले चाहिँ अरू कुराहरू चाहिँ अब पत्ता लगाउन अलिक एकदम गाह्रो भयो क्या मलाई पनि। त्यही भएर मैले चाहिँ होइन अब माथिको यसको इन्चार्जहरू हुन्छ कि होइन, इन्चार्जहरू अनि यसको इन्जिनियर अनि यो सम्बन्धित नलेज भएको प्रोपर अलि सबै डिटेलमा एकदम प्रोपर लेजिट नलेजहरू के, त्यो फेक होइन क्या, यस्तो होला उस्तो होला भनेर अलिकति अलि अनपढ अलिकति नपढेको मान्छेले त होइन बुझ्न गाह्रो हुन्छ नि त, अलिकति पढेको यो सम्बन्धी थाहा भएको इन्चार्ज, अब यो हेर्ने सुपरभाइजर के हुन्छ, अनि यसको इन्जिनियरहरू यो समय थाहा भएको मान्छेहरू चाहिँ म त्यहाँ फेरि गएर अब चाहिँ होइन राम्रोसँग सोधेर हजुरहरूको लागि क्लियरिफाई गर्नेछु। अब यी सबै कुराको एन्सरहरूको लागि चाहिँ म त्यहीँ गएर होइन प्रोपर नलेज भएको मान्छेलाई नै एकदम लेजिट इन्फर्मेसन होइन एकदम रियल इन्फर्मेसन लिएर आउँछु है। यो कुरा चाहिँ म हजुरहरूको अगाडि जसरी पनि क्लियरिफाई गर्नेछु है। मैले अनि मेरो चिनेको एउटा इन्जिनियर दाइलाई सोधेँ मैले, उहाँ पनि एकदम राम्रो इन्जिनियर हो होइन, उहाँ पनि अनुभवी मान्छे नै हो। अनि मैले उहाँलाई सोधेँ, दाइ यो दमौलीमा बन्दै गरेको मादी पुलको बारेमा इन्फर्मेसन चाहियो, कसैले आर्च भन्छ कसैले आर्क भन्छ भनेर सोधेँ मैले होइन। अनि कस्तो कसैले सिग्नेचर भन्छ भनेर सोधेँ। अनि उहाँले चाहिँ भाइ मैले बुझ्दा मैले सुन्दाखेरि चाहिँ यहाँ चाहिँ अनि आर्च ब्रिज होइन, यहाँ चाहिँ सिग्नेचर ब्रिज बन्न लागेको हो। अनि सिग्नेचर ब्रिज र आर्च ब्रिजमा चाहिँ टोटल्ली डिफ्रेन्स हुन्छ। त्यहाँ बन्न लागेको चाहिँ सिग्नेचर ब्रिज नै हो र सिग्नेचर ब्रिजको फोटो कस्तो हुन्छ म तिमीलाई पठाइदिन्छु भनेर यो दुईवटा फोटोहरू हालिदिनु भयो उहाँले चाहिँ मलाई। जुन यो फोटो हजुरहरूले देखिरहनु भएको छ यो पुलहरू चाहिँ सिग्नेचर ब्रिज भन्दो रहेछ यिनीहरूलाई चाहिँ, यस्तो डिजाइनलाई चाहिँ। र उहाँ दाई इन्जिनियर नै भए पनि यो उहाँले भन्नुभएको यो इन्फर्मेसन पनि 100% राइट नहुन सक्छ, किनकि उहाँ इन्जिनियर त हो, उहाँलाई नलेज त छ, तर यो जुन हाम्रो मादिमा बनिरहेको पुलमा त उहाँले काम गर्नुभएको होइन। उहाँले नि अरू ठुला ठुला पुलहरू त बनाउनु भयो होला, तर जुन यसैमा चाहिँ काम गर्नुभएको छैन होइन। यसो उहाँ पनि उहाँले सुनेकोहरू नि कुराहरू पनि सायद केही गलत हुनसक्छ यसको लागि यो कुरामा होइन। त्यसैले उहाँलाई उहाँको इन्फर्मेसनको लागि धन्यवाद दिँदै यो कुरो क्लियरिफाई गर्न चाहिँ म एक दिन छिट्टै भोलि पर्सिमै फेरि मादी पुलमै गएर त्यहाँको इन्चार्जलाई भेटेर यो सबै कुराहरू 100% क्लियरिफाई गर्नेछु हजुरहरूको लागि। अनि हाम्रो जो जसले लेख्नु भएको छ नि आर्च होइन आर्को भनेर, हामी अहिले मादी पुलमा कस्तो खालको पुल बन्न गइरहेको छ, सिग्नेचर आर्च आर्क भन्नेतिर नजाऊँ है, हामी ओन्ली प्रोनाउन्सिएसनतिर जाऊँ है। त्यसको प्रोनाउन्सिएसन चाहिँ स्पेलिङ पनि ARCH नै हो, ARC होइन है। अनि यसको प्रोनाउन्सिएसन पनि ARCH arch नै हो है। हजुरहरूले अब इङ्ग्लिस टिचरलाई सोद्धा पनि हुन्छ, गुगलमा हेर्दा हुन्छ, युट्युबमा हेर्दा हुन्छ, यसको प्रोनाउन्सिएसन हेर्दा हुन्छ, युट्युबमा अरूले प्रोनाउन्स गरेको कोही विदेशीहरूले होइन, अरू इन्जिनियरलाई बुझ्दा पनि हुन्छ, जसलाई बुझ्दा पनि हुन्छ। त्यो ARCH भन्ने पनि एउटा पुलहरूको किसिम हो, ए भित्र पनि फेरि धेरै किसिम हुन्छ। जे होस् यसको स्पेलिङ चाहिँ ARCH नै हो। अनि यसको प्रोनाउन्सिएसन पनि आर्च नै हो है, आर्च आरच आर्च है। अनि तामाङज्यूले लेख्नु भएको छ यो पुलको पिलर छिट्टो बनाएन भने बाढीले राख्ला र भन्नुभएको छ। यस्तो हुन्छ अब बाढी आउने का जब यो खोलाहरू बढ्न थाल्छ नि माथि खोला, त्यसपछि अभियसली यो काम चाहिँ बन्द हुन्छ होइन। अनि उनीहरूले चाहिँ त्यो बाढी आउने समयभन्दा अगाडि नै बाढीले असर नगर्ने गरी एउटा सेफ फेजमा पुगेर काम रोकेको हुन्छ है त। अनि अब प्रलय नै आयो भने अति नै एकदम ठुलो बाढी आउने अति नै होइन, के के नै एकदम आउट अफ कन्ट्रोल, अब अहिलेसम्मकै नभएको भयो भने चाहिँ अब यसले कसैले के गर्न सक्छ होइन, नत्र एभरेजमा भइरहने नर्मल्ली वर्षैपछि गइरहने बाढीहरूमा जति बढ्छ नि माथि खोला त्यतिले चाहिँ असर नपुग्ने गरी उनीहरूले चाहिँ सेफ फेजमा पुगेर काम रोकेको हुन्छ है। बाढीले पक्कै पनि नबगाउला, किनकि यो पुलको अहिले कन्स्ट्रक्सन जसले गरिरह नि, जुन कन्स्ट्रक्सन कम्पनीले गरिरह नि त्यो चाहिँ अनक कन्स्ट्रक्सन हो, अनक कन्स्ट्रक्सन भन्ने कम्पनीले गर्दैछ होइन। अनि अनक कन्स्ट्रक्सन कम्पनी चाहिँ यो पुलहरूकोमा चाहिँ नेपालमा धनै धनै टप वानमै आउँछ होला कि, एकदम नम्बर वानमै पर्छ होला पुलहरू बनाउने काममा चाहिँ। धेरै कामहरू गरेको रहेछ यो कम्पनीले चाहिँ, अरू काम पनि गरेको होला, जे होस् पुलमा चाहिँ यसको नाम एकदम नाम रहेछ पुल बनाउने काममा चाहिँ, अनि नम्बर वानमै आउँछ होला। र धेरै धेरै ठुला ठुला राम्रा राम्रा पुलहरू, बलिया पुलहरू चाहिँ यो कम्पनीले बनाएको रहेछ। यो कम्पनी चाहिँ एकदम एक्सपर्ट मानिँदो रहेछ नेपालमा चाहिँ, मेन गरी अझ पुलहरूको काममा चाहिँ।
यताको बाटो चाहिँ नयाँ छ। कति मिनट भयो? 6।
नेपालको ब्युटी भनेको हरियो भयो। सरको दाइको ससुरा त्यहाँबाट होइन। ल त छिर्कन आइयो है त, छिर्कन यो छिर्कन
अब ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम धमाधम काम भइरह होइन। यसलाई चाहिँ छिर्कन भन्छ। तपाईँको डुम्राबाट ठ्याक्कै यहाँसम्म पिच छ होइन। यो पिच चाहिँ यहाँबाट यहाँ आएर सकिन्छ, तर यहाँ अलिकति मात्र हो, केही ठाउँमा पिच छैन। यहाँनिर चाहिँ हाम्रो धमाधम पुरै कटिङको काम हुँदैछ, पहाड कटिङको। माथि देखायो त।
एकदम राम्रो तीव्र गतिसँग काम भइरहेको छ। हेर्न सक्नुहुन्छ माथिसम्म। भनौँ न क्रेन चाहिँ के अरे
ल साथीहरू, यहाँ चाहिँ एकदम पहाड कटिङको काम चाहिँ धमाधम भइरह होइन। हजुरहरूले देख्न सक्नुहुन्छ। हामीसँग दुईवटा एक्सकेभेटर छ, यहाँ एउटा एक्सकेभेटर, यहाँ एउटा एक्सकेभेटर हाम्रो ए लड्न पनि सक्छ। अनि यहाँ अर्को छ एक्सकेभेटर होइन। यहाँ चाहिँ यसलाई चाहिँ ब्रेकरको हालेको छ। यसले चाहिँ अहिले फुटाउने काम गर्छ। अनि टिप्पर देख्न सक्नुहुन्छ, एउटा टिप्पर छ, दुईवटा टिप्पर छ, या तिनवटा चारवटा टिप्पर। अनि अर्को लोडर पनि छ त्यहाँ ठुलो। यहाँ चाहिँ पहाड कटिङको काम चाहिँ धमाधम देख्न सक्नुहुन्छ एकदम के इक्विपमेन्टहरू एकदम धेरै छ यहाँ। अनि यहाँ चाहिँ अर्को एक्सकेभेटरले चाहिँ यहाँ यो रोडको छेउछाउको उहरू, रोडको छेउछाउको माटोहरू चाहिँ हाल्दैछ एउटा एक्सकेभेटरले यहाँ।
टाइपको
अनि यहाँ चाहिँ एकदम हिलामा छ है साथीहरू। अनि बिस्तारै अनि आउने बेला चाहिँ विचार गरेर आउनुपर्छ, लड्न सकिन्छ। झन् दुई पाङ्ग्रे त कुदाउनै भएन।
खत्रै पर खनेर काम भइरहेको छ एकदम ब्रिज बनाउने। असारसम्म चाहिँ बन्द हुने काम नहुने जस्तो कुरो भएको छ।
अलि अलि आइज।
असारसम्म चाहिँ काम नहुने जस्तो छ। भोलि पानी हाल्दै आउँदैछ।
ल ल
ल ल है त साथीहरू, हेर्न सक्नुहुन्छ रोड एकदम चिप्लो है, एकदम बिस्तारै। दुई पाङ्ग्रेले चाहिँ अति नै अति नै घाउ छ बाटो भनौँ। अब यो गर्नुको एउटा अब भनौँ अब धुलो पनि नउडोस् भनेर पनि हो पानी हालिएको होइन। अब यति रोड नबनिन्जेल चाहिँ तपाईँको अब भनौँ अलिकति समस्या झेल्नु पर्ने छ।
अनि हामीले यहाँको कामदारहरूसँग सोधेको थियौँ, असारसम्म त्यो भारी वर्षा भएको बेलामा चाहिँ यहाँ चाहिँ यो पहाड कटिङ गर्ने काम चाहिँ उहाँहरू चाहिँ बन्द हुन्छ, अफ सिजन हो भन्नुभएको थियो।
त्योहरू यहाँ चाहिँ ब्रेकरहरू उता देखाएर ब्रेकरहरू एकै ठाउँमा धेरै भएर पुरै म्युजिक सिस्टम बजाएको जस्तो भयो। कतिवटा ब्रेकर दुईवटा रहेछ एकै ठाउँमा।
यतातिर चाहिँ अब त्यहाँ चाहिँ बसिरहेछन् है, केही काम नभएर।
अलिक चर्को बोल्ने आवाज एकदम चर्को बोल्ने।
यदि त्यहाँ चाहिँ बसिरहेको छन् होइन, दुईवटा डोजर, एउटा डोजर अनि अर्को एउटा एक्सलेटर छ। त्यहाँ चाहिँ अब केही काम नभएर सायद यहाँ चाहिँ एकदम चर्को। अब यो लगभग सायद परो चाँडै नै तपाईँको तोड्ने भनेर पनि होला सायद।
ल साथीहरू, काम कति तीव्र गतिमा भइरहेको छ हजुर देख्न सक्नुहुन्छ। इक्विपमेन्टहरू एकै ठाउँमा धेरै इक्विपमेन्टहरू खटाइएको छ, इक्विपमेन्ट प्लस कामदारहरू होइन। ल साथीहरू, अब हामी यहाँबाट अगाडि बढ्छौँ है।
खिचिरहने। ल त लाग्यो अब अगाडितिर है त, अगाडिको अपडेट दिउँ ल हजुरहरूलाई।
तर पुरै चट्टान रहेछ क्या है, अहिले बलियो टाइपको क्या।
त्यो खास त्यो त्यसमा के त्यो नेल जस्तो हुन्छ त्यो गर्दाखेरि त्यसले त छोडिदिने हो।
त्यो त्यो खन्ने कुरोहरू चाहिँ फाल्दै हुन्छ। यहाँ देखा त ल फेरि साथीहरू, ल पिच नभएको चाहिँ थोरै मात्र है अलिकति। फेरि यो पोइन्टबाट फेरि पिच सुरु भयो है त।
यो अब यहाँबाट पिच। ल
ल साथीहरू, अनि घाँसे कुवा भन्दा दुईवटा तिनवटा टर्निङ यताबाट चाहिँ फेरि दुई तिनवटा टर्निङ यताबाट कच्ची बाटो सुरु हुन्छ है। भन्नाले यहाँ चाहिँ पिच छैन है। अनि के को मेसिन हो? डेन्जर मेसिन छ त यो। के मेसिन रहेछ त्यो सामानहरू?
सामानहरू
ए हजुर, कस्तो सामान हो? ल कमेन्ट गर्नु त गाइज, मैले त थाहा भएन के हो यो।
कमेन्ट गर्नु होला है यो के हो भनेर।
अनि ऊ त्यहाँ चाहिँ
फर्स्ट
क्रेन फस्यो र, क्रेन फसेको के हो?
ट्रेन होइन, ट्रेन नै हो
क्रेनै हो। फस्यो हो क्या त? होइन, फस्यो होइन।
होइन,
अब क्रेनको कामै यहीँ जस्तो लाग्यो।
यस्तो लेखेको एउटा
ऊ त लेखा नि त कङ्क्रिटहरू के केहरू अलरेडी रेडिमेडहरू। अब यहाँ ढला नाला के हो यो?
सायद ढल्नालै होला।
क्रेन अब ऊ होला।
ओ यसको काम हो त्यो उचाल्ने रहेछ कि त्यो उचाल्ने।
क्रेन अन्त उता क्रेन देखाउनु।
तपाईँको हेऱ्यो भने त्यो यस्तो तल लगाएर अनि उचालेर कामहरू हुने हो कि।
यस्तो रहेछ। ल साथीहरू, जुन यो ठुलो ट्रक छ होइन, यसले चाहिँ कङ्क्रिटहरू अलरेडी रेडिमेडहरू ल्याइरहेको छ। अनि हाम्रो चाहिँ यो घुम्ती छ नि, घुम्तीमा सानो खोला हुन्छ नि त होइन, सानो खोला छ, त्यसको लागि यो ढल टाइपको ढङ्ग टाइपको बनाएको छ। अनि त्यो ट्रकबाट ल्याएको माललाई चाहिँ अनि यो क्रेनले उचाल्दै अनि यहाँ लोड गर्ने होला। अहिले चाहिँ क्रेन फिक्स गरेर आएको छ है। हिजो चाहिँ उता त्यो डमलीको पेट्रोल पम्पमा थियो, यही क्रेन होला सायद, उचाल्दै हालिरहेको थियो। नालीको उहरू रेडिमेड कङ्क्रिटहरू हाल्दै थियो। ल साथीहरू, अहिले चाहिँ यो ट्रेन फिक्स गर्ने टाइम लाग्छ जस्तो छ, त्यही भएर हामी चाहिँ अगाडि बढ्यौँ। फर्किँदाखेरि अब काम भइरहेको रहेछ भने हामी देखाउँछौँ है।
देख्न सक्नुहुन्छ अरूहरू कति खनिएको छ एकदम राम्रो। त्यहाँ पनि जेसिबीहरू सायद अब यहाँ सायद यिनीहरू अब यो खन्ने, अब यता माथितिर खन्ने कामहरू गर्ने होला जस्तो लाग्छ। थाहा सक्नुहुन्छ यहाँ बसिरहेको छ एक दुई तिन लगभग तिन चारवटा। यहाँ पनि कामहरू भइरहेको छ तीव्र गतिसँग। ल घाँसीकुवा है त साथीहरू, घाँसीकुवा
अब यता पनि पहाड, यता पनि पहाड।
पहाड। पहिला कस्तो थियो घाँसीकुवा है त। ल पहिलाको र अहिलेकोमा कस्तो छ ल, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला है। ल पहिला यहाँ कति घरहरू थिए, कति उ थिए, अहिले एउटा भानुभक्त जस्तो, भानुभक्त होला है, भानुभक्तको मूर्ति छ।
त्यो चाहिँ छ है गाई, त्यो चाहिँ फालेको छैन है त्यहाँको चाहिँ जुम गरेर। भानुभक्तको जुन मूर्ति छ नि, भानुभक्तको मूर्ति जुन त्यो चाहिँ प्रिजर्भ गरेको छ है, त्यसलाई चाहिँ फालिएको छैन, त्यसलाई चाहिँ सायद नफालिने भन्नेको छ मैले सुने अनुसार, त्यसलाई नफालिने भन्नु। अनि यहाँबाट अगाडि डुम्रेबाट पोखरा जाँदाखेरि दाहिने साइडमा चाहिँ यहाँ पनि काम सुरु हुँदो रहेछ अहिले। सायद यसलाई चाहिँ के भन्छ, यो सब बेस के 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 छरिएको छ अब यसमा। यहाँ लेभल यस्तो हुन्छ कि सुरुमा रोडको पनि के सुरुमा के भन्छ सब ग्रेड के अरे ग्रेड सब बेस बेस अनि बल्ल माथिको त्यो ऊ हुँदो रहेछ कि होइन।
ग्रेड सब ग्रेड त्यही हो।
यहाँ यता अप्ठ्यारो नमानिकन सोध्यो भने तर यहाँ चाहिँ अलिक साइड मिलेर आयो,
यतापट्टि साइड पनि भइरहेछ। अब नेक्स्ट हामी अब केही यसो सोधौँ भनेको अलिकति भ्याउनै छ, देख्न सक्नुहुन्छ बाटो।
साइड लगाऊँ पहिला मिलाएर उतैपट्टि लैजाउँ बाइक अनि सोधौँ। बुवा यता आउनु न, यसलाई जुन हाम्रो यो यो पेल्ली नि छरेर यसलाई चाहिँ के भन्छ, सब ग्रेड ग्रेड के थाहा हजुरलाई?
हजुर सब
सब ग्रेड हो यो चाहिँ। कति मिटर छ बुवा यो? त्यहाँ थाहा छैन हजुरलाई?
है कति मिटर छ यहाँबाट मुसुवाला संस्था गरे 1 किलोमिटर छैन, 600-700 मिटर।
यो चाहिँ सब ग्रेड छरेर पेलिएको होइन। त्यहाँ चाहिँ सब बुवाको त्यहाँ के पुरै कालो निस्किएको छ नि त, के रहेछ त्यहाँ?
त्यो
त्यहाँ चाहिँ के रहेछ पुरै हो?
त्यहाँको ढुङ्गै त्यस्तै हो,
कोइला र होइन, कोइला होइन नि है, कोइला भन्नै मिल्दैन त्यसलाई फेरि।
कहाँको कोइला
त्यहाँको ढुङ्गा
कोइला टाइपको हो क्या, कोइला टाइपको ढुङ्गा।
ढुङ्गै कालो, कालो खालको ढुङ्गा कोइला टाइपको।
ल ल
अन्त हामी त्यहाँ गर्दै हामीलाई यो चाहिँ सब ग्रेड होइन त बुवा? ल यहाँ चाहिँ सब ग्रेड छरेर पेलेको छ। अब बुवालाई त्यति थाहा भएन कति मिटर भन्दा, मैले अलि अरू मान्छेले सोध्नु पर्ने।
घरै हो त ढुङ्गा त है, पुरै घरको छाना जस्तो ढुङ्गा रहेछ।
म हिजो हिँडिरहेको थिएँ, आमा हुनुहुन्थ्यो पछाडि, तल माथि हेरिनँ क्या, तल सबै कालै छ, के कालो हुन्छ भनेको चाहिँ।
त त्यो डढेलो लाग्छ नि के हुन्छ नि, हिजो डढेलो लाग्छ, पुरै कालो हो। कालो माटोहरू कस्तो है भावना कि।
ल साथीहरू यहाँ हेर्नु है त, भुइँ देखाएको, भुइँमा पनि पुरै कालो नै हुन्छ होइन। यहाँ डर लाग्दो चिप्लो चिप्लो जस्तो यो ठाउँमा आएर होइन, के भन्छ घाँस सुक्खा कट्ने बित्तिकै। अनि यहाँको चाहिँ पहाड जुन छ नि, पहाड कटिङ गर्दाखेरि पहाड नै पुरै कालो के, कोइला खाएर नै निस्केला जस्तो के। म त बा कोइला खाने पो हो कि भनेर सोचिरहेको थिएँ अझ। पहाड देखाइदियो त, पहाड
ल पहाड हेर्न सक्नुहुन्छ है त। ल कालो, पुरै कालो, तपाईँको डढेलै लागे जस्तो छ है।
कालो पहाड,
ल हेर्नु होला,
भुइँमा लेदो हो यता फेरि, कालो लेदो।
भुइँमा लेदो। ल पहाड के कालो यो, आमामामा
यहाँ दुई बाङ्गो त साह्रै गाह्रो भयो।
गाह्रो भयो।
हैट लड्यो भने त ल कस्तो होला।
त्यो बिग्रियो भने पनि सकियो के।
ल हाम्रो सब गेट छरिएको चाहिँ यो पुलसम्म रहेछ, छरेर पेलेको चाहिँ। अनि हामीले अब इन्फर्मेसन दिनु पर्ने यसको बारेमा छ के, यो के यसो दिने अगाडिको पहिरो के कोही नाचेको यार। ल अगाडिको पहाडलाई देखाउँछु। ल साथीहरू यो पहाड छ नि, यो जतिखेर पनि अलि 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 गर्दै ओहिरिरहेको छ ल्याङट्याममा होइन। यो चाहिँ पानी परेको बेलामा डेन्जर हुनसक्छ कि, पानी परेको बेलामा यो अब ठुलो पानी पऱ्यो भने मजाले ओहिरिन सक्छ। त्यही भएर यहाँ चाहिँ उता पनि गाडी रोक्ने पठाउने मान्छे हुनुहुन्छ यता पनि, अनि उता पनि दुईजना बस्नुभयो। यहाँ चाहिँ त्यसरी मान्छे खटाइयो कि। पहाड चाहिँ एकदम डेन्जर छ यहाँ चाहिँ।
ल पहाड हेर्न सक्नुहुन्छ। ओ एरिया त आमामा बाटो नै तपाईँको लगभग दुई के अरे दुईवटा गाडीहरू नै पास हुन पनि लगभग गाह्रै जस्तो छ।
अनि यो चाहिँ मैले सुनेअनुसार बर्खाभरि नि यस्तै भन्ने सुनेको थिएँ कि अब यसलाई बर्खाभन्दा अगाडि यो म्यानेज हुन्न भन्ने सुनेको थिएँ मैले नि युट्युब भिडियोबाटै।
माथि आएको छ भेटाउनुहरू
अनि हाम्रो यो पोइन्टमा आएर चाहिँ यसलाई ताल गरे भन्छ, के भन्छ, ताल गरे नै होला एक्ज्याक्टली चाहिँ ताल गरे हो के हो।
ताल गरे नि।
यहाँ आएर चाहिँ यो लेफ्ट साइडमा चाहिँ पिच भएर भ्याएर रहेछ है, दमौली जाँदाखेरि लेफ्ट साइडमा है, अनि ऊ त्यहाँबाट राइट साइडमा पिच रहेछ।
धुलो चाहिँ असाध्यै असाध्यै अब दमौली एरियामा सायद पनि काम अलिकति हुन बाँकी भएर होला यो धुलो चाहिँ लास्ट चाहिँ अति साह्रै है। ल पिच सुरु भयो है त, पिच सुरु भयो गाइस। ल
त्यहाँ
त्यहाँ पनि हल्का फुल्का कामहरू भइरहेको छ, हल्का फुल्का के पनि ठुलै धेरै नै काम भइरहेको छ भनौँ। यो सायद यो माटो निकालिएको भन्ने कि के भन्ने, जेसिबी हेर्नु त्यहाँ पुरै मान्छे
यहाँ त यहाँ साइड भइगयो होला
त्यही हो। यो चाहिँ पिच बाहिर अहिले चाहिँ वान साइडै जस्तो भएको छ। अब टु ए अब लगभग अब तपाईँको भनौँ अब चाँडै नै हुन्छ भनौँ। ल त तपाईँहरूलाई अब हामी बाटो हेर्नु, तपाईँहरूलाई अब हामी दमौली नै गएर भेट्छौँ है त। ल
ल साथीहरू बोल।
ल हेर्नु त धुलो यो यहाँ लगभग अब मेकअप गरेर आउनु पर्ने स्थिति छैन जस्तो लाग्छ है। आफै आफ मेकअप, नेचुरल मेकअप है त।
यता चाहिँ पेट्रोल पम्प अगाडि काम भइरह,
यहाँ कामहरू भइरहेको छ।
यहाँ चाहिँ नाली बनाउने काम भइरह अहिले। त्यो क्रेनले त्यो नाली अलरेडी रेडीमेड बनाएर आउँछ नि, त्यो हाल्दै थियो
यो चाहिँ लेफ्ट साइडमा है भनौँ, अहिले हामी जाँदै गरेको लेफ्ट साइडमा। ल त्यहाँ चाहिँ लफडा परे जस्तो लाग्यो है गाइस। ल
साथीहरू, त्यहाँ लफडा परिरह
हाना नै पर्ला जस्तो भयो है त्यहाँ चाहिँ। ल खै को चाहिँ अब हामीले चिनेन, हामी जाँदाखेरि देखेको है। कस्तो चिप्लो हो त नि भनेको के।
ल्याएकै सुनि धेरै बेर खिचाएको कुरा भन्थ्यो, अब यति खिच्यो मेल हुन्छ कि हो कि देखेँ भएको कुरा भन्थ्यो।
त्यो पनि त्यही माथि हिलो
ल हिलो यो बुल्दी पुल होइन, बुल्दी खोलाको पुल आउनुभन्दा यता चाहिँ अब पानी पऱ्यो नि त, अस्ति चाहिँ धुलोमा थियो, अहिले चाहिँ पानी परेपछि चाहिँ यस्तो हुन्छ, यताबाट देख्न सक्नुहुन्छ।
बुल्दी पुल। लगभग अब तपाईँको बाटो नबनिन्जेलसम्म चाहिँ दमौलीमा धुलो हुँदैन भन्ने चाहिँ अब त्यस्तै त्यस्तै जस्तै हो है घाम लागिन्जेल चाहिँ। ल
ल साथीहरू हजुरहरू अब दमौली बजारको धुलो हेर्न रेडी हुनुहोस्, धुलो हेर्न।
ल
यता पुल हुँदै, यता पुल
सायद यहाँ पनि अब यो पुलको लागि नै होला सायद बन्दैछ, अब पुलै हो बन्दैछ।
पनि पुलै हो नि, पुल नै बन्दैछ यहाँ।
यस्तो हेर्नु त्यहाँ काम भइरहेको छ।
साथीहरू मास्क चाहिँ अनिवार्य है,
चस्मा र मास्क।
मास्क चाहिँ अनिवार्य, मास्क अझ चस्मा, अझ चस्मा धरी अझ लाएर आउनुपर्ने स्थिति। एकदम पोल्युसन चाहिँ अलर्ट है साथीहरू, पोल्युसन चाहिँ अलर्ट एकदम। सायद त्यो माथि तपाईँको माथिको हो त्यो चाहिँ मानुङकोट दमौली बजार है त। ल दमौली आउनमा यहाँ के थियो समथिङ रमौली थियो, अहिले चाहिँ यहाँ आउनु त आऊ तर धुलो खान जाऊ जस्तो भयो है। यहाँको बासिन्दाहरू चाहिँ कसरी बसेछन् होला भन्छु म पनि।
दमौली बजार चाहिँ पहिलेबाट अलिकति मिलेको भएर डुम्रेमा जस्तो भत्काउने काम चाहिँ गर्नु परेको छैन, त्यस्तो धेरै भत्काउनु परेको छैन, पहिलेबाट अलिक मिलेकै थियो भनौँ न। दमौली चाहिँ एकदम प्लान्ड अर्बनाइजेसनमा पर्छ है साथीहरू। हामीले पढेको थियौँ स्कुल लाइफमा। यसको चाहिँ भित्रभित्र एकदम प्लान तरिकाले यो सहर बस्ती बसेको छ के, हरेक घरमा रोड पुग्ने गरी के विदेशको सिस्टममा के। र अस्ति यहाँ आगो लाग्यो यता, र अस्ति हाम्रो यहाँ आगो लागि भएको थियो, हजुरहरूले कति देख्नुभयो होला, सुन्नुभयो होला।
यो पुरै सटरलाई यो लाइनै पुरै
यो चाहिँ फलफुल लाइन हो होइन साथीहरू,
होला।
यसो भनौँ ओहो हेर्नु साथीहरू, कतिवटा सटर, धेरै सटर नष्ट भयो त नि, अहिलेसम्म नि खासै उयो केही भएर हुन्छ यहाँ त करोडौँको क्षति भइसक्यो।
ल हेर्नु लगभग धेरै टाढो एकदम एकदम तपाईँको लगभग एउटा सटरको लाइनै भनौँ न, एकदम क्षति धेरै, क्षति चाहिँ धेरै भएको छ। स्विमिङ पुलै भएर रहेछ साथीहरू, त्यहाँ हेर्नु होला, हिजो पानी परेको कारणले नै होला।
पानी नपरेर यो धुलोको के भन्ने, अब धुलोको के भन्ने, पानीको स्विमिङ पुल होइन, धुलोको के भन्नुहुन्छ, पानीको स्विमिङ पुल, धुलोको के भन्नुहुन्छ, धुलोको।
धुलो पानी
रमौलीको गीत के सुनिन्, रमौली हिँडमाया मैसँग रमौली, अब चाहिँ रमौली हिँडमाया धुलो खाउली, धुलो खाउली मैसँग धुलो खाउली।
धुलो सँगै धुलो खाउली यस्तो टाइपको।
ल ल धुलो खाम, धुलो खाम, हामी धुलो खान्छौँ नि एकछिन।
धुलो भोक लागेको लागि भयो, धुलो खान्छ है त साथीहरू। ल
सब ग्रेड, सब ग्रेड, सब बेस, बेस, प्राइमर।
ल साथीहरू, हजुरहरूको केही सल्लाह सुझाव छ भने कमेन्टमा लेखिदिनुहोस् होला। मैले केही मिस्टेक बोलेँ नि मलाई कमेन्टमा सच्याइदिनु होला। केही क्वेसन छ भने पनि कमेन्ट गर्नुहोस्, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु र भिडियोमा मेन्सन पनि गर्नेछु। र प्लिज हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनको घन्टी चाहिँ ट्याङ्ग बजाइदिनुहोस्। घन्टी बजाइदिनु भयो भने हजुरहरूले हाम्रो कुनै पनि भिडियो मिस गर्नुहुने छैन। र म अबदेखि डेली भिडियो लिएर आउनेछु हजुरहरूको लागि। र कहाँको भिडियो ल्याउने, कस्तो भिडियो ल्याउने, के गरेको भिडियो ल्याउने भनेर हजुरहरूले कमेन्ट गर्नुहोस्। म हजुरहरूले भनेअनुसारै भिडियो लिएर आउनेछु। यति भन्दै म यो भिडियो अब यहीँ गर्न चाहेँ। हस् त, धन्यवाद। जय नेपाल।